नमस्कार दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने नेपाल भ्रमण सकेर केही समय अघि दिल्ली फर्किसक्नु भएको छ। करिब 30 घण्टे नेपाल बसाइको क्रममा भारतीय प्रधानमन्त्रीले नेपालका विभिन्न उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट छलफल गर्नुभयो, व्यवस्थापिका संसदमा सम्बोधन गर्नुभयो, पशुपतिमा पूजा अर्चना समेत गर्न भ्याउनुभयो। दर्शक महानुभावहरू, 17 वर्षपछि छिमेकी राष्ट्र भारतका प्रधानमन्त्रीको यो औपचारिक भ्रमणले पक्कै पनि दुई देश बीचको सम्बन्धका विविध आयाम र विविध तहहरूका बारेमा विभिन्न किसिमका विचार विमर्श, विश्लेषण, चर्चा परिचर्चालाई सतहमा ल्याइदिएको छ। लिखित रूपमा कुनै पनि किसिमको समझदारी नभए तापनि भारतीय प्रधानमन्त्रीको यो भ्रमणले लामो समयदेखि ब्रेक रोकिएको दुई देश बीचको उच्च स्तरीय भ्रमणको अन्त्य गरेको छ र अब यस्तो हुँदैन भनेर मोदीले भनेपछि एउटा सुखद सुरुवात पनि भएको मान्न सकिन्छ। भारतीय प्रधानमन्त्रीले सत्ता पक्ष मात्र होइन, प्रतिपक्षका नेताहरूसँग पनि महत्वका साथ भेटघाट गरे, जसमा प्रमुख प्रतिपक्षी नेकपा माओवादीका शीर्ष तहका नेताहरूसँग भारतीय प्रधानमन्त्रीले सामूहिक भेटघाट गरेका छन् दिल्ली फर्कनु अघि। संसदमा मुख्य गरी माओवादीसँग लक्षित हुँदै उहाँले पटक पटक शान्ति प्रक्रिया र शान्ति मार्गमा आएर संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको कदमलाई उच्च प्रशंसा गरे पश्चात आज भएको माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई, उपाध्यक्ष नारायणकाजी श्रेष्ठ र वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईसँग भएको संयुक्त भेटमा खास कुरो के भयो भन्ने विषयमा हामीले सो भेटमा सहभागी नेकपा माओवादीका उपाध्यक्ष नारायणकाजी श्रेष्ठलाई आज स्टुडियोमा आमन्त्रण गरेका छौँ। स्वागत छ श्रेष्ठजी।
धन्यवाद।
यहाँको पार्टीमा उपाध्यक्षको औपचारिक पद नहुनु भएको व्यक्तिलाई मैले अलिक त्यो टङ स्लिप भयो, तर सौभाग्यवश हामीलाई एउटा राम्रो के भयो भने तपाईँ त्यो भेट सकेर सरासर जस्तै हाम्रो स्टुडियोमा उपलब्ध भइदिनु भयो, जसले गर्दा मेरो दर्शकले आज ज्यादै ताजा र खास जानकारी पाउनुहुन्छ भन्नेमा म विश्वस्त छु।
भेटपछिको कपडा पनि फेर्न पाइएको
फेर्न पाउनु भएको छैन र हामीले यो अनौपचारिक कुरा गऱ्यौँ कि तपाईँलाई यो ड्रेसमा सम्भवतः पहिलोचोटि टिभी सोमा मैले रिलिज गर्दैछु।
हो।
खास के कुरा भयो मोदीसँग यहाँको?
त्यहाँदेखि मोदीसँग हाम्रो पहिलो कुरो त के भयो भने लामो समयदेखि नेपाल र भारतको बीचमा उच्च राजनीतिक तहमा खुला छलफल र चाहिँ संवाद हुन सकेको स्थिति थिएन र नेपाल र भारतको बीचको सम्बन्धका सबै पाटापक्षमा खुला र स्पष्ट ढङ्गले छलफल गरेर नेपाल भारत सम्बन्धलाई नयाँ सिराबाट अगाडि बढाउनु पर्छ।
बिल्कुल हजुर।
र यस सिलसिलामा तपाईँले व्यक्त गर्नुभएका विचारहरूलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र यसलाई व्यवहारमा दृढतापूर्वक अगाडि बढाउनलाई हाम्रो अनुरोध छ, हामी अपेक्षा गर्छौँ भन्ने कुरा हामीले पहिलो कुरो त्यो राख्यौँ। तर त्यसो गर्दा हामीले के कुरा
तपाईँहरूलाई शङ्का लाग्यो कि यो दृढतापूर्वक अगाडि बढाउन मोदीले सक्नुहुन्न भन्ने?
तपाईँलाई म ठ्याक्कै यही कुरा भन्न खोजेको थिएँ होइन, हामीले के पनि भन्यौँ फेरि भने हामी तपाईँलाई के कुरा पनि ध्यान आकर्षण गराउन चाहन्छौँ अथवा हाम्रो के कुरा अपेक्षा छ भने तपाईँको स्टेट अपरेटसले तपाईँको उच्च राजनीतिक तहमा छलफल गरेर नेपाल भारतको सम्बन्धलाई सुदृढ गराउने पहललाई साथ दियोस्, सहयोग गरोस्, होइन?
तसर्थ यो
यसमा हामीलाई थोरै चिन्ता पनि छ, तर सहयोग गर्नेछ भन्ने हामी आशा गर्न चाहन्छौँ भनेर यो पक्षमा हामीले अलिकति जोड दियौँ।
हो, चिन्ता पनि छ भन्ने अर्को त्यहाँ प्रयोग भएको थियो।
हामीले भनेका छौँ र यो स्पष्ट भनेका छौँ, तपाईँको स्टेट अपरेटसले, यसको त विशेष अर्थ छ, स्टेट अपरेटसले यो तपाईँको पहल कदमीलाई सहयोग गरोस् भन्ने हामी चाहन्छौँ, सहयोग गर्ला भन्ने हामी आशा पनि गर्छौँ।
प्लिज। यस यस
एउटा दोस्रो कुरा हामीले शान्ति प्रक्रियाको बारेमा गऱ्यौँ। शान्ति प्रक्रियाका बारेमा नरेन्द्र मोदीजीले जुन प्रकारले संसदमा बोल्नुभयो त्यसको भाषा, उहाँको प्रस्तुतिलाई छोडिदिने हो भने पनि उहाँले के भन्नु भने यो शान्ति प्रक्रिया नेपालको जसरी अगाडि बढेको छ विश्वको लागि एउटा नयाँ प्रयोग हो।
हो
त्यसकारण यो प्रयोग सफल हुन्छ कि हुँदैन भनेर विश्वले नै यहाँ हेरिराखेका छन् र यसको महत्त्व त्यसैले नेपालमा मात्रै सीमित छैन। यो सफल भयो भने विश्वभरको यो शान्ति प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने पारको एउटा सन्देश जान्छ।
भन्नेमा एउटा सन्देश जान्छ।
यो भएन भने त्यसको नकारात्मक सन्देश पनि जान्छ। त्यसकारण यो महान काम यो नयाँ प्रयोग गरेर तपाईँहरूले गर्नुभएको छ र यो सफल होस् भन्नुभएको थियो। हामी त्यसमा अहिले प्रतिबद्ध छौँ, होइन? हामी शान्ति प्रक्रिया जसरी पनि सफल पार्न चाहन्छौँ, बाँकी कार्यभार पुरा गर्न चाहन्छौँ। तर हामीलाई दुःख र चिन्ता के छ भने कतिपय शक्तिहरू, कतिपय प्रवृत्तिहरू यो शान्ति प्रक्रियाको महत्त्वलाई नबुझ्ने, यो शान्ति प्रक्रिया मार्फत हामी नेपाली समाजको आमूल परिवर्तन गर्न चाहेका हौँ भन्ने कुरालाई नबुझ्ने र यो पक्षलाई उपेक्षा गर्ने र क्रान्तिकारी शक्तिलाई मार्जिनलाइज गर्ने भन्ने सोध्दैछन्। यो प्रवृत्ति भने हाम्रो लागि चिन्ताको विषय छ भन्ने कुरा पनि हामीले भन्यौँ।
त्यस्तो शक्ति भारतमा छ भन्न खोज्नु भएको थियो तपाईँले उहाँहरूसँग?
होइन, हामीले भारतको मात्रै किन कुराकानी गर्ने, हामीले यस्तो परिघटनाको कुरा गऱ्यौँ र प्रवृत्तिको कुरा गऱ्यौँ। नेपालभित्र पनि कतिपय राजनीतिक पार्टीहरूले त्यसलाई आत्मसात गर्न सकिरहेका छैनन्, कतिपय शक्तिहरूले गर्न सकिरहेका छैनन् भने विश्वका अन्य कुनाहरूमा, अन्य ठाउँहरूमा पनि त्यस्तो शक्तिहरू विद्यमान छन्। यो चाहिँ हाम्रो लागि चाहिँ एउटा हामीले कस्तो बुझाउन नसकेका हो भन्ने कुरा बा किन नबुझ्या हो भन्ने कुरा बा हामीलाई चाहिँ परम्परागत रूपमा एउटा माओवादी शक्ति भावना जसरी पनि जुनसुकै प्रक्रियामा आए पनि चाहिँ हेप्नुपर्छ, दपेट्नुपर्छ भनेर अहिले पनि हेरिराखेका जस्तो पनि हामीलाई एउटा चिन्ता लाग्छ, होइन भन्ने कुरा। त्यस्तो कहीँबाट पनि त्यस्तो नहोस् भन्ने हामीले चाहने हो भन्ने कुरा भन्यौँ र हामी शान्ति प्रक्रिया चाहिँ पुरा गर्न प्रतिबद्ध छौँ भन्यौँ। दोस्रो कुरा
यसमा एउटा पूरक प्रश्न राख्छु है। यस्तो यसलाई त अब प्रतिक्रियावादी भनौँ न, क्रियाको प्रतिक्रियाका हिसाबले यस्तो शक्ति पनि छ जसले हाम्रो प्रतिबद्धतामा बेला बेलामा ठेस पुर्याउने, हामी प्रतिबद्ध हुँदा हुँदै पनि शङ्का गर्ने र यो प्रक्रिया टुङ्ग्याउन अवरोध सिर्जना गरिरहन्छ भन्नुभयो नि यहाँले। त्यस्तो शक्तिलाई न्यूनीकरण गर्ने सहयोगको याचना पनि भयो सँगै।
याचनाको कुरा गरेनौँ हामीले, हाम्रो यसको
त्यस्तो शक्तिलाई पहिचान गरोस् भारतले भन्ने तपाईँहरूको
होइन, हामीले नेपाली समाजको आमूल परिवर्तन यसको शान्ति प्रक्रियाको मूल लक्ष्य हो। हामी त्यो दिशातिर आइराखेका छौँ। हामी शान्ति प्रक्रियाप्रति, लोकतान्त्रिक प्रक्रियाप्रति प्रतिबद्ध छौँ, तर त्यो सबै प्रक्रिया चाहिँ नेपाली समाजको आमूल परिवर्तनप्रति हुनपर्छ भन्ने हो। तर यो आमूल परिवर्तनको निम्ति शान्ति प्रक्रिया भन्ने कुरालाई नबुझ्ने र त्यो आमूल परिवर्तनको निम्ति शान्ति प्रक्रियामा आएर हामीले जो योगदान पुर्यायौँ त्यसलाई नबुझ्ने जो प्रवृत्ति छ, जो शक्तिहरू छ, त्यसले चाहिँ यसमा सकारात्मक योगदान पुर्याउन है फेरि भन्ने कुरामा हामीले जोड दियौँ।
त्यसमा भारतीय पक्ष सजग होस् भन्ने आशय रह्यो होइन?
स्वाभाविक रूपमा हामी त सबैलाई भने हौँ यो कुरा, होइन?
तपाईँ परराष्ट्र मन्त्रालय पनि सम्हालेको व्यक्ति हो, कूटनीतिक भाषा त्यस्तो प्रयोग गर्नुभयो पक्कै तपाईँले कि भारतले त्यस्तो शक्तिलाई शक्ति क्षयीकरणमा भूमिका खेलिदियोस् भन्ने आशय रह्यो तपाईँले,
यो होइन, अरूलाई क्षयीकरणको भनेनौँ हामीले। यो प्रक्रिया जो नेपालमा अगाडि बढिराखेको छ, कुनै पनि शक्तिले यो शान्ति प्रक्रिया, लोकतान्त्रिकरणको प्रक्रिया, आमूल परिवर्तनको प्रक्रिया, रूपान्तरणको प्रक्रियालाई अवरोध गर्ने वा त्यो प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो शक्तिलाई नियोजित ढङ्गले प्रहार गर्ने, कमजोर पार्ने कसैले भूमिका नखेलोस् भन्ने हामी चाहन्छौँ भन्ने त हामीले भन्यौँ।
पुरा हुन नदिने शक्तिलाई त्यस्तो शक्तिको परिचय दिनुभयो। श्रेष्ठजी, एउटा कुरा मलाई बताइदिनुहोस् कि भेट पश्चात यहाँको अध्यक्षको भनाइलाई कोट गर्दै एउटा समाचार के आएको थियो भने यहाँको अध्यक्षलाई भारतीय प्रधानमन्त्रीले यो शान्ति प्रक्रिया र अहिलेसम्म नेपालमा भएका परिवर्तनको पूर्ण जस तपाईँलाई जान्छ भन्ने हिसाबले एकलौटी नै जस दिएको भने जसरी सार्वजनिक भएको खबरहरू, त्यस्तो केही भनाइ थियो त्यो भेटमा?
होइन, उहाँले भन्नुभएको थियो के भने शान्ति प्रक्रियामा हामीले पनि सहयोग गऱ्यौँ र अरूले पनि सहयोग गऱ्यौँ है, गरे, तर मुख्य चाहिँ जस तपाईँहरूकै हो, होइन, तपाईँहरूलाई नै जान्छ, क्रेडिट गोज टु you भन्ने शब्द प्रयोग गर्नुभएको थियो, होइन।
हो, यो नै थियो। नेपाल भन्ने ओभरअलमा युज होइन कि यो प्रचण्डलाई स्पेसिफाई गरेर भन्यो यस पार्टीलाई
नेपालको यो शान्ति प्रक्रियाको यो भनेको हाम्रो पार्टीलाई भने हो, लिडरसिपलाई पनि भने होला, तर उहाँले शब्द प्रयोग गर्दाखेरि भन्न चाहिँ उहाँले के भन्नु भने तपाईँ नेपालीहरूले गरे हो भन्न खोज्ने भयो हो, त्यसमाथि नि हाम्रो पार्टीलाई पनि भन्न खोज्नु भयो भन्ने भाव व्यक्त हुन्थ्यो।
पार्टी।
मतलब हामीले सहयोग गऱ्यौँ, तर मुख्य कुरा त तपाईँहरू हो नि, होइन, यसको नेतृत्व गर्ने, यसको निर्णय गर्ने त तपाईँहरू हो, त्यस कारण जस त तपाईँहरूलाई नै जान्छ भने।
अनि बेला बेलामा कतिपय बुद्धिजीवीले र कतिपय सन्दर्भमा यहाँकै पार्टीका कतिपय नेताहरूले भारतले माओवादीलाई सधैँ शङ्काको व्यवहार गर्छ, सधैँ माओवादीको प्रतिबद्धताप्रति पूर्ण विश्वस्त हुँदैन भनेर टिप्पणी गर्नुहुन्छ कि यहाँ बस्नुभएकै कुर्सीमा मैले कति त्यस्ता विद्वानहरूको भनाइ सार्वजनिक गर्नु परेको छ। आजको भेटमा चाहिँ त्यस्तो जेस्चर पोस्चर केही पाउनुभयो कि तपाईँहरू अझै पनि बेनिफिट अफ डाउटमा हुनुहुन्छ इन्डियाको लागि?
यो मैले तपाईँलाई हामीले भारतीय प्रधानमन्त्रीसँग भनेको कुरा र उहाँले भन्नुभएको कुरा तेस्रो बुँदा भन्दै यो कुराले स्पष्ट पार्छ।
प्लिज,
अर्को कुरा हाम्रो के भयो भने सहित आउँछ।
मेरो प्रश्नको आन्सर आउँछ यसमा, प्लिज।
हामीले के भन्यौँ भने अर्को कुरा, भारतले अब नेपाललाई सहयोग पनि गरेको छ, तर भारतले नेपालमा चाहिँ कतिपय व्यवहार, कतिपय नीति ठिक लिएको छैन नेपालको सन्दर्भमा, र माइक्रो म्यानेजमेन्ट सम्ममा पनि भारत आइपुग्छ, यो कुरा चाहिँ ठिक भएको छैन र यसलाई करेक्सन गर्न चाहिँ ध्यान जाओस् भन्ने कुरा हामीले प्रश्न भयो।
यस यस,
त्यो सन्दर्भमा चाहिँ उहाँहरूले चाहिँ के प्रयोग गर्नुभयो भने, विशेष त मोदीजीले के भन्नुभयो भने हामी त्यसो गर्दैनौँ, अब विश्वस्त हुनुहोस् होइन, नेपाल र भारतको सम्बन्धलाई सकारात्मक दिशा दिने कुरामा एउटा विश्वासको नयाँ वातावरण बनाउने दिशामा हामी छौँ। भारतले नेपालको कहिले अहित चाहँदैन, सबै कुरो तपाईँहरूले नै गर्ने हो भन्ने कुरामा जोड उहाँले दिनुभयो।
हो,
अब तपाईँको प्रश्नको उत्तरलाई अहिले यसरी मात्रै बुझ्न सकिन्छ, अरू समग्रमा त अहिले भन्न सक्ने स्थिति त भएन।
समग्रमा त तपाईँले भनिदिनु भयो, तपाईँको पार्टी विशेषका लागि केही इम्फेसिस थियो कि थिएन मैले जान्न चाहेको चाहिँ।
होइन, पार्टी विशेषलाई त उहाँले त्यस्तो भन्ने कुरा भएन।
माइक्रो म्यानेजमेन्टको तहमा नआउनुहोस्, यो ठिक भएन भनेर यहाँहरूले भन्दा र साथै तपाईँहरूले के तपाईँले व्यक्त गरेको विचार र प्रस्तुत गर्नुभएको दृष्टिकोणलाई तपाईँको संरचनाले सहयोग गर्छ भन्ने एउटा जोरदार आशंका तपाईँहरूले उठाउनुभयो, जुन जायज हो। अधिकांश नेपालीले आज सोचेको कुरा पनि यही हो। यसको जवाफमा कतिको सन्तुष्ट हुन सक्ने अवस्था थियो?
होइन, उहाँको प्रस्तुतिलाई हामीले सकारात्मक रूपमा नै लिएका छौँ र लिनु पनि पर्छ भन्ने हामीलाई लाग्छ। उहाँ भर्खर सरकारमा आउनुभएको 2 महिना भयो होइन, नेपाल भ्रमण आउनुभएको छ र उहाँका अभिव्यक्तिहरू मूलभूत रूपमा सकारात्मक नै छन् र त्यसले चाहिँ हामीले उठाएको मूल कुरा कि उच्च राजनीतिक तहमा नेपाल भारत सम्बन्धका सबै पाटा पक्षको बारेमा खुला र स्पष्ट छलफल गरेर नेपाल भारत सम्बन्धलाई नयाँ सिराबाट अगाडि बढाउनुपर्छ भन्ने हो हाम्रो कुरा त।
यस,
त्यसकारण त्यो दिशामा उहाँका अभिव्यक्तिहरू आइराखेका छन्। अहिले नै धेरै नकारात्मक टिप्पणी गरिहाल्नु उपयुक्त हुन्न, बरु आशा गर्नुपर्छ। तर अब अहिले नै व्यवहार नहेरिकन सम्पूर्ण कुरा अब त सबै कुरा चाहिँ एकदम राम्रो भइसक्यो भन्न सक्ने त हुन्न नि, तर सकारात्मक ल्याउँ, आशावादी हौँ, हाम्रो तर्फबाट पनि भूमिका खेलौँ, सकारात्मक भूमिका, त्यसरी नै अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ।
अवश्य अवश्य। उपाध्यायजी, जस्तो कि यो सम्बन्धलाई नयाँ उचाइ दिने, नयाँ आयाम दिने कुरा र त्यसलाई मोदीको भ्रमणले भरेको आशा जुन छ नि, भरोसा पनि संरचनागत तहमै सम्बन्धका आयामहरू परिवर्तन हुनु जरुरी छ है। अहिले सम्बन्धको संरचना हेर्ने हो भने ज्यादै दुःख लाग्दो छ हाम्रो र भारतको बिचमा। त्यो संरचनात्मक परिवर्तन गर्ला भारतको सरकारले नेपालसँगको सम्बन्धको मामिलामा? तपाईँ
हामीले आशा गर्नुपर्छ,
यो भेटपछि तपाईँ विश्वस्त हुन सक्नुहुन्छ?
आशा गरौँ होइन। विश्वस्त त यति लामो सम्बन्ध, यति लामो सम्बन्धका विभिन्न पृष्ठभूमिहरू छन्, त्यसलाई अब रातारात कायापलट हुन्छ, भइहाल्छ, भइसक्यो अझ भनेर सोच्नु त अतिरञ्जना हुनसक्छ नि, अनुपयुक्त हुनसक्छ। तर अब भारत जे छ त्यस्तै भइरहन्छ भनेर भारतीय सरकारको तर्फबाट यस्तो बलियो सरकारको प्रधानमन्त्रीले भनेका कुराहरू केही पनि होइनन् भनेर नकारात्मक टिप्पणी गर्नु चाहिँ अहिले उपयुक्त हुँदैन होइन। हामीले सकारात्मक दृष्टिकोण साथ हेर्नुपर्छ, आशावादी पनि बन्नुपर्छ, यो सम्भावनालाई सदुपयोग गर्ने प्रयत्न हामी स्वयंले पनि गर्नुपर्छ। तर भारतीय शासकवर्गको एउटा चरित्र छ नि होइन, अनि त्यो चरित्र चाहिँ रातारात परिवर्तन भइसक्यो, तर नेपालप्रतिको दृष्टिकोण पुरै परिवर्तन भइसक्यो र भारतमा चाहिँ सरकारको नेतृत्व बाहेक अरू केही पनि छैन यसलाई प्रभावित पार्ने भनेर बुझियो भने सायद अलिक बढी हुन्छ कि। त्यस कारणले हामी व्यवहारमा हेरौँ, आशावादी हुँदै हेरौँ, हाम्रो तर्फबाट पनि यो दिशामा चाहिँ सकारात्मक भूमिका खेलौँ।
कदम चाल। तपाईँलाई गहिरो अनुभव छ कि भारतसँगको हाम्रो सम्बन्धको जालो भन्छु मैले, आयाम पनि भन्दिनँ, जालो कुन प्रकारको छ, कुन तहको छ? विशेष गरी अहिले पटक पटक नेपाल पक्षबाट हुने गरेको गुनासो र बाहिर आउने गरेको विषय चाहिँ भारतले केवल कर्मचारी संयन्त्रको तहमै नेपालसँग सम्बन्ध सञ्चालन गरिरहन्छ या अरू किसिमको गुप्तचरी निकायहरूबाट यसको सञ्चालन गरिरहेको हुन्छ, राजनैतिक तहमा सम्बन्ध विस्तार हुनु जरुरी, यो यहाँहरूले पटक पटक भन्नुहुन्छ उपाध्यक्षज्यू, होइन? अब पोलिटिकल लेभलमा हेड टु हेड नै होला त सम्बन्ध कि हिजो भएका आयामहरूमै हामी निरन्तर रहन्छौँ भन्ने मेरो जिज्ञासा।
त्यसरी न नेपाललाई न भारतलाई न नेपाल भारत सम्बन्धलाई सकारात्मक योगदान गर्न सक्छ। भारतले आफ्नै हितको कोणबाट पनि, भन्नुको मतलब नेपालमा भारतप्रति सकारात्मक दृष्टिकोण बनोस्, जो आर्थिक शक्तिको रूपमा भारत उदय भइराखेको छ उसको आफ्नै आकांक्षाहरू पनि छन्। यो क्षेत्रका अरू मित्र राष्ट्रहरूले, छिमेकीहरूले कसरी उसलाई लिन्छ भन्ने कुरा पनि महत्त्व छ।
अवश्य
त्यसमा सकारात्मक चाहिँ ढङ्गले अगाडि बढ्ने हो भने उसले नेपालप्रतिको आफ्नो नीतिको समीक्षा गरेर नयाँ ढङ्गले जाने पहल गर्न पर्छ। त्यो भारतको पनि हितमा हुन्छ। त्यसकारणले अब यसरी हेर्दाखेरि
राजनैतिक तहमै हुन्छ अब तपाईँहरूको सम्बन्ध वार्ता।
हुनुपर्छ, तर मैले अघि नै भने हुनुपर्छ, हामी त भन्दै आएका हौँ। भारतीय प्रधानमन्त्री त्यसमा अहिले जोड दिनुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यस कारणले हामी आशा गरौँ।
सरी,
त्यस कारणले हामीले अहिले जस्तो यहाँ छलफल हुन्छ नि नेपालमा, अब मोदीको भ्रमणमा कति सन्धि सम्झौता भयो, कति सन्धि सम्झौता भएन, आर्थिक सहयोग कति पाइयो, कति ठुलो योजना पाइयो भनेर अहिलेको भ्रमणको सफलता वा असफलता, उपलब्धि वा अनुपलब्धि त्यस रूपमा मूल्याङ्कन गर्न हुँदैन। अहिलेको भ्रमणलाई सफल भयो कि भएन भन्ने भए उपलब्धिमूलक भयो कि भएन भन्ने मूल्याङ्कनको मूल आधार के बनाउनु पर्छ भने नेपाल भारत सम्बन्धका बीचमा जुन समस्याहरू छन् त्यो समस्यालाई समाधान गर्न नयाँ पहल भयो कि भएन, यसले नयाँ आधार तयार गर्यो कि गरेन, अब नयाँ सिराबाट अगाडि बढ्ने भयो कि भएन।
यस,
त्यसै उच्च राजनीतिक तहमा छलफल हुने भयो, नयाँ सिराबाट हामी अगाडि बढ्ने हुने भयौँ भने त सन्धि सम्झौता त 15 दिनमा गर्न सकिन्छ, आर्थिक सहयोगको चाहिँ अर्को एक महिनामा गर्न सकिन्छ भन्ने कुरा हो।
अवश्य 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 त्यो दिशामा गयो त अब यो भ्रमण पश्चात।
त्यसै म भन्छु यसलाई सकारात्मक सुरुवातको रूपमा लिन सकिन्छ, आशावादी थोरै हुन सकिन्छ, तर पूर्ण विश्वस्त हुनको लागि त व्यवहारमा नै हेर्नुपर्ने हुन्छ।
यस, यसमा कृपया तपाईँ दुःख नमान्नु होला, हाम्रो अधिकांश नेपालका शीर्ष या अरू नेताहरूका बारेमा पनि आम गुनासो चाहिँ के हुन्छ भने केवल एउटा भारतीय दूतावासले चलाउने हाम्रा नेताहरूले भारतका नेताहरूसँग कसरी हेड टु हेड डायलग गर्लान् भनेर यस्तो दुःखपूर्वक टिप्पणी हुन्छ कि हाम्रो मुलुकमा, जुन केही हदमा यथार्थता पनि हो नि।
तपाईँले भनेको कुरो हो, तपाईँले भनेको कुरा त्यत्तिकै सतहमा आएको कुरा होइन।
यस,
नेपालको राजनीतिक नेतृत्वको कमजोरी जो व्यवहारमा देखा पर्यो त्यो कारणले नै त्यो चाहिँ जनतामा पनि त्यो चाहिँ धारणा पैदा भएको र त्यो एक हदसम्म यथार्थ पनि हो।
हो,
यहाँ दुईटा प्रकारको समस्या छ। एउटा समस्या छ भारतको तर्फबाट, भारतले नेपालको आन्तरिक मामलामा पनि हस्तक्षेप गर्ने जो प्रवृत्ति देखायो हैन, र त्यसका निम्ति आफ्ना एजेन्सीहरूलाई प्रयोग गर्ने जो प्रवृत्ति देखायो त्यो प्रवृत्तिलाई उसले परित्याग गर्नुपर्छ र नयाँ ढङ्गले सम्बन्ध बनाउन ऊ अगाडि बढ्नै पर्छ। पहिलो भन्यो एउटा समस्या भारतको तर्फबाट, अर्को समस्या नेपालको तर्फबाट।
यस
ऊ पनि म स्पष्टसँग भन्न चाहन्छु, किनभने मुख्य त फेरि आन्तरिक नेपालकै हो।
प्लिज, यस, हामीले नै उनीहरूलाई यस ग्राउन्ड खाली गरिदियौँ।
भारतले हस्तक्षेप गर्न चाहेर पनि, भारतले दबाब दिन चाहेर पनि नेपालको राजनीतिक नेतृत्व, नेपाली समाजको विविध पक्ष र मुख्यतः राजनीतिक नेतृत्व त्यो हस्तक्षेप हामी स्वीकार गर्दैनौँ भनेर दृढ भएको भए, एकताबद्ध भएको भए हस्तक्षेप गर्न चाहने शक्तिले चाहँदैमा हुन्छ त? हुँदैन नि त। त्यही कारण मुख्य जिम्मेवार त फेरि आन्तरिक रूपमा नेपालको राजनीतिक नेतृत्व नै देखा पर्छ। यहाँ त्यसमा चाहिँ तीन प्रकृतिको देखिन्छ समस्या। एउटा चाहिँ दृष्टिकोण यति भुत्ते छ, अस्पष्ट छ, कमजोर छ कि नेपालको हितमा के हुन्छ के हुँदैन त्यो थाहा छैन, कसरी सम्बन्ध राख्नुपर्छ त्यो थाहा छैन, र त्यस कारणले अलमलले चाहिँ नेपालको अहित हुने गरेको छ। दोस्रो चाहिँ के समस्या देखा पर्छ त, भनेर भन्दाखेरि चाहिँ हामी हिंसा ग्रन्थीको शिकार भयौँ। हामी सानो देश, हामी कमजोर देश, यत्रो ठुलो विशाल देशहरूको अगाडि कसरी कुरा गर्ने, होइन, कसरी आफ्नो कुरो प्रष्ट राख्ने र हिंसा ग्रन्थीको शिकार पनि भएको छ। त्यसले पनि नेपालको राष्ट्रिय हित गरेको छैन। तेस्रो चाहिँ राष्ट्रको हित भन्दा व्यक्तिको हित, व्यक्तिको स्वार्थ, अझ बढी गयो भने पार्टीको स्वार्थमा चाहिँ लिप्त हुने र त्यसको निम्ति बाह्य शक्ति केन्द्रहरूप्रति चाकरी गर्ने, आत्मसमर्पण गर्ने, दलाली गर्ने प्रवृत्ति पनि देखा परेको छ। नेपालको राजनीतिक नेतृत्वमा देखा परेको यो प्रवृत्ति पनि हामीले परित्याग गर्नुपर्छ। त्यस दिशामा अहिले जागरण बढ्दैछ, चेतना बढ्दैछ, अब चेत पनि खाएका छन्। त्यस कारणले गर्दा यसमा पनि परिवर्तन हुने हामी आशा गरौँ। तर भारतले पनि यो नीति नेपाल भारत सम्बन्ध कसैको पनि हितमा छैन भन्ने कुरालाई बुझोस्।
यस, ओके, छैन भन्ने कुरा बुझ्नु पर्यो, जति छिटो बुझोस्। यसमा श्रेष्ठजी, तपाईँ एउटा ठुलो पार्टीको ठुलो नेता हो, परराष्ट्र मन्त्रालय पनि सम्हाल्नुभयो तपाईँले, होइन? माओवादीकै भेट र माओवादीसँगै सम्बन्धको बारेमा मैले एक दुईटा लाइनहरू यहाँ मेन्सन गर्छु। यहाँको पार्टीको पहिलो सरकार यहाँकै अध्यक्षको प्रधानमन्त्रीत्वमा गठित र प्रचण्डको पहिलो प्रधानमन्त्रीको हैसियतको भारत भ्रमणले ज्यादै ठुलो एउटा आशा र ठुलो हौसला मिलेको थियो नेपाली। भारतीय पक्षले उहाँलाई गरेको स्वागत र उहाँको त्यहाँ जुन जबरजस्त एउटा आफ्नो इमेज हाइलाइटेड भएको थियो। अर्को लगत्तै 9 महिना 8 महिनापछि उहाँको सरकारको अभाषणसँग पनि भारत जोडिन्छ। त्यस्तै तपाईँको पार्टीसँग सम्बन्धित रहेर कयौँ त्यस्ता घटनाक्रमहरू छन् जहाँ भारतको भूमिकालाई लिएर तपाईँको पार्टीभित्र छलफल हुन्छ, बाहिर तपाईँको पार्टी निकट भनेका बुद्धिजीवीहरू चर्को स्वरमा गाली गरिरहेकै हुन्छ। अब तपाईँ एउटा मलाई के बताइदिनुहोस् भने मोदीसँग भेटेको केही घन्टापछि आज तपाईँले मेरो टेलिभिजन मार्फत दर्शकलाई, जनतालाई भन्दा अब के भारत माओवादी मैत्री पार्टी बन्यो तपाईँको दृष्टिकोणमा?
होइन, हामीले अहिले त्यसबारेमा भारतको दृष्टिकोणको बारेमा किटेर त के भन्न सक्दैनौँ।
भेट्नुभयो प्रधानमन्त्रीलाई,
हामीले इम्प्रेसन अहिले भन्न सक्छौँ कि भारतले नेपाल प्रति नै नयाँ ढङ्गले व्यवहार गर्ने प्रतिबद्धता देखायो भने हाम्रो पार्टीप्रति पनि स्वाभाविक रूपमा सकारात्मक हुन्छ। होइन, नेपालमा चाहिँ आन्तरिक मामला पनि हस्तक्षेप गरिराख्ने प्रवृत्ति नै देखायो भने त्यो देशको हितमा हुन्न, त्यस कारणले हाम्रो पार्टीको पनि हितमा हुन्न, होइन। त्यस कारणले हाम्रो पार्टीप्रति पनि सकारात्मक दृष्टिकोण त्यहाँ देखा पर्छ भन्ने हुन्न। त्यस कारणले अहिले चाहिँ हामीले फेरि म भन्छु, नेगेटिभबाट, नकारात्मकताबाट सुरु नगरौँ, होइन। सकारात्मक विचार व्यक्त भएको छ, त्यसलाई सकारात्मक रूपमा लिउँ, तर के हुन्छ भन्ने कुरा व्यवहारबाट हेरौँ।
हेरौँ। र तपाईँले अघि मोदीको जुन एउटा नयाँ सिराबाट सम्बन्धलाई एउटा उचाइमा दिने प्रयत्न र त्यसमा हाम्रो पक्षबाट पनि तयारी हुनुपर्ने, कन्फिडेन्स बढ्नुपर्ने, हीनताबोध लघुताभास हटाउनु पर्ने कुरा गर्दै हुनुहुन्थ्यो नि उपाध्यायजी। एउटा मलाई भनिदिनुहोस् कि त्यस्तो होला हाम्रो नेतृत्व तहबाट आफूलाई त्यसरी बराबरी हैसियतमा राखेर I contact गरेर हाम्रो नेतृत्वले कुरा गर्लान् भनेर हामी कहाँनिर पनि आशंका काट्न सक्छौँ भने यो देश सार्वभौम सत्ता सम्पन्न हो भनेर मोदीले आएर भनिदिएपछि ताली बजाउनुहुन्छ तपाईँहरू संसदमा, सरी तपाईँ त्यहाँको सदस्य हो, बजाउने हाम्रा 585 जना त्यहीँ थिए, मैले टेलिभिजनमा, हाम्रो टेलिभिजनमा त्यो लाइभ थियो। र यहाँकै एकजना वरिष्ठ नेता जो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आज फेसबुकमा वालमा के लेख्नुभयो भने मोदीको भ्रमण सफल किनकि भनेर दिएको कारणहरूमध्ये एउटा लाइन चाहिँ ज्यादै स्ट्रेस दिएर उहाँले सार्वभौम सत्ताको सम्मान गरेको भन्नुभयो। अब भन्नुहोस् तपाईँ कहाँ हुनुहुन्छ तपाईँहरू श्रेष्ठजी, कहाँनिर हुनुहुन्छ तपाईँहरू?
होइन, यस तपाईँले भनेको कुरा सामान्यत सही हो। आज बिहान मात्रै पनि,
कसरी सामान्यतया हुन्छ यो? कसरी सामान्य हुन्छ श्रेष्ठजी?
सुन्नुहोस् न, आज बिहान मात्रै पनि मैले बुझेँ, आज बिहान मात्रै पनि मैले रेडियो नेपाललाई अन्तर्वार्ता दिएको थिएँ।
मानसिकताको कुरा गरेँ मैले, यो कसरी सामान्य हुन्छ? प्लिज।
मैले त्यहाँ के भनेको थिएँ भने यो चाहिँ सामान्यतया अर्काको देशको प्रधानमन्त्रीले तपाईँहरूको देश स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न छ है, हामी केही गर्दैनौँ भन्नुपर्ने स्थिति भनेको त्यो राम्रो कुरा होइन।
यस, जबकि उनीहरू उनीहरू गणतन्त्र भारत नहुँदै हामी सार्वभौम सत्ता सम्पन्न हौँ।
उपयुक्त कुरा होइन, उपयुक्त कुरा होइन। तर नेपालले भारतमा, के अरे भारतले नेपालमा आन्तरिक मामलामा पनि हस्तक्षेप गरिराखेका छ, नेपालको सार्वभौम सत्तालाई सङ्कुचन गराउने काम गरिराखेका छ, अवमूल्यन गरिराखेका छ भन्ने कुरा बारम्बार प्रकट भइराखेको सन्दर्भमा होइन, त्यो कुरा नेपाली जनताले अनुभूति गरेको र त्यो कुरा बाहिर पनि व्यापक रूपमा चर्चाको विषय भएको सन्दर्भमा यदि उहाँले के अब चाहिँ त्यसो गरिन्न है, यो अनुभूति मलाई थाहा भयो, नेपाली जनताको अनुभूति, अब चाहिँ त्यसो गरिन्न भनेर हामीले यो आशयमा त्यसलाई लियौँ भने मात्रै त्यसलाई सकारात्मक रूपमा लिन सकिन्छ।
होइन, राजनीतिक रूपमा तपाईँले भने जस्तो त्यस्तो लामो बाटोबाट सोच्ने कि सिधा रूपमा हेर्दा हामी सार्वभौम सत्ता भएको सर्टिफिकेट फेरि एकचोटि एसुरेन्स गराउनु पर्ने?
त्यसैले म अहिले पनि भन्छु, तपाईँ होइन, मैले भनिहालेँ नि, यो त अहिलेको ठोस सन्दर्भमा मात्रै त्यसलाई चाहिँ सकारात्मक रूपमा लिन सकिएला होइन कि मैले फेरि भन्छु, भारतले नेपालको सार्वभौम सत्तालाई पर्याप्त सम्मान नगरेर सङ्कुचित गराउने काम गरेको र यहाँको आन्तरिक मामला हस्तक्षेप पनि गर्ने गरिराखेको अनुभूति नेपाली जनतामा भएको र त्यो बाहिर पनि व्यापक चर्चामा हुने गरेको सन्दर्भमा अब चाहिँ त्यसो गरिँदैन है भन्ने आशयको रूपमा चाहिँ त्यसलाई सकारात्मक रूपमा त्यो कोणबाट मात्रै लिन सकिन्छ।
प्लिज।
नत्र भने हाम्रै देशमा आएर तपाईँहरू चाहिँ सार्वभौम सत्ता सम्पन्न है भनेर अर्काले भनिदिनु पर्यो, त्यसमा हामी खुसी हुनुपर्ने कुनै कारण छैन। त्यो आशयमा
ताली बजाइने, मैले उहाँले भनेको कुरालाई पनि म राइट रङ भन्न चाहन्न। एउटा राम्रो बोल्ने वक्ता हो मोदी, उहाँले स्पिचको क्रममा त्यो लाइन राख्नुभयो, त्यसको मलाई केही भन्नु छैन। तर त्यसो भन्दा त्यसको सर्टिफिकेटै पाएको जसरी ताली पिट्नु भयो नि नेताजीहरू,
होइन, नेपालका सभासदहरूले वा नेपालको राजनीतिक पार्टी वा जनताले त्यसलाई समर्थन यस आशयले गरे भनेर बुझौँ न कि यो त नयाँ प्रतिबद्धता आयो कि क्या हो होइन भनेर भन्ने अर्थमा लियौँ भन्ने मेरो अनुरोध छ। तर म तपाईँलाई यो पनि भन्न चाहन्छु, त्यति सजिलो छैन।
अनि नेताको मानसिकताको कुरा गरेँ मैले। त्यसो भन्दा ताली पिटेर खुसी हुनुपर्नेहरूले हेड टु हेड टक गर्लान् भनेर हामी कसरी विश्वास गरौँ एउटा नेताको साथबाट?
ठिक छ, मैले भनिहालेँ नि, त्यो आशयबाट लियौँ भन्छु म होइन। अहिले चाहिँ अलिकति विकास त भएको छ हेर्नुहोस्, किनभने
हाम्रो नेतृत्वको प्रश्न उठा मैले।
होइन हामीहरू जो छ नेपालको राजनीतिक नेतृत्वको एउटा मुख्य कमजोरी चाहिँ बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति हो भनेर त मैले बारम्बार भनेको छु होइन।
प्लिज। यस, यस,
त्यसलाई हामीले सच्याएर जानुपर्छ, त्यो पनि भनिएको छ। सच्याउने दिशामा कति विश्वास गर्न सकिन्छ भन्ने तपाईँको प्रश्न हो होइन। विश्वास गर्न सक्ने आधार बिस्तारै तयार हुँदै त गएको छ, तर व्यवहारमा त फेरि जसरी हामीले भारतलाई हेर्नुपर्छ त्यसरी हामी सबैको राजनीतिक नेतृत्वको टिमलाई, नेपालको राजनीतिक नेतृत्वलाई पनि व्यवहारमा नै हेर्नुपर्ने हुन्छ।
अवश्य,
तर पनि केही आशा गर्ने ठाउँहरू बिस्तारै तयार हुँदै चाहिँ गएको छ। मैले एउटा सन्दर्भ तपाईँलाई जोड्न खोजेँ कि मोदीले संसदमा बोल्नुभयो, सकारात्मक रूपमा नै बोल्नुभयो, मूलभूत रूपमा त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
प्लिज प्लिज, यस, अवश्य
मोदीले अन्तर्विचार व्यक्त गर्नुभयो, मूलभूत रूपमा सकारात्मक नै छ।
अवश्य।
त्यसले एउटा नयाँ आशा गर्ने ठाउँ पनि पैदा गरेको छ।
हो, कैयौँ भ्रमहरूलाई चिरिदियो, जस्तै बुद्ध नेपालमा जन्मिएको कुरालाई अन्तर्राष्ट्रिय र भारतीय मिडियाले जसरी गलत प्रचार गरे त्यसलाई खारेज गरिदिनु भयो।
हो, होइन, ठिक हो। तर त्यसमा म एउटा सानो भन्न चाहन्छु, नरेन्द्र मोदीले नै हिजो प्रधानमन्त्री सुशील कोइरालाले दिनुभएको रात्रि भोजमा बोल्दै जाँदाखेरि एउटा सन्दर्भ यसरी बोल्नुभयो कि त्यो कूटनैतिक मर्यादाको उल्लङ्घन थियो र अलिकति हेपाहा प्रवृत्ति, दम्बी प्रवृत्तिको अभिव्यक्ति पनि थियो।
प्लिज, के प्रसङ्ग थियो?
जस्तो उहाँले के भन्नुभयो भने 1950 को सन्धि भनेर, कति 1950 को सन्धि, 1950 को सन्धि भनेको यसको नाममा राजनीति नगर्नुहोस् भनेर भन्नुभयो। यो अत्यन्तै गलत कुरा हो। एउटा देशको प्रधानमन्त्रीले राजकीय भ्रमणमा आउँदा, औपचारिक भ्रमणमा आउँदा आफ्नो प्रत्युत्तर भाषणमा त्यसरी भन्ने कुरा हो। त्यस कारणले अहिले पनि त्यो देखा परेको। तपाईँले भन्नुभयो नि भारत पुरै परिवर्तन होला त भन्नुभयो, अहिले यही भ्रमणमा पनि केही त देखा पर्यो नि। त्यस कारणले पुरै त कसरी भन्न सकिन्छ र? तर मूलभूत रूपमा भ्रमण सकारात्मक रहेको छ, यसले सकारात्मक सन्देश दिएको छ।
सन्देश दियो।
यो सम्भावनालाई पक्रने प्रयत्न गरौँ, सदुपयोग गर्ने प्रयत्न गरौँ भन्ने कुरा हो। तर धेरै कुरा त हामीले अझै हाम्रो कसरी हामी प्रस्तुत हुन्छौँ र भारत कसरी प्रस्तुत हुन्छ भन्नेमा भर पर्छ।
तपाईँले आफ्नो पार्टी नेतृत्वसँग भारतीय प्रधानमन्त्रीका बीचमा भएको भेटको तीनटा प्रसङ्गहरू मलाई सेयर गर्नु सुरुमा।
अरू पनि छ, मैले तपाईँलाई भन्छु, अरू जस्तो आर्थिक सहयोगको आदान प्रदानको कुरा पनि हामीले गऱ्यौँ होइन।
अरू प्लिज।
आर्थिक सहयोगको आदान प्रदानको कुरामा पनि हामीले खुला ढङ्गले गरौँ भन्ने कुरा भन्यौँ होइन।
र त्यसमा हामीले जस्तो जलस्रोत परियोजनाहरूको कुरा पनि हामीले पनि आफ्नो राष्ट्रिय हितको कुरा गर्नु स्वाभाविक, दुवै देशको हित हुने गरी चाहिँ यो पनि गरौँ, हामी त्यसमा तयारै छौँ होइन भन्ने कुरा, र चाहिँ नेपालको विकास प्रक्रियामा भारतले अझ सहयोग पुर्याओस् भन्ने कुरा, र व्यापार घाटा जो भइराखेको छ नेपालको पक्षमा अत्यधिक व्यापार घाटा जो भइराखेको छ, यो व्यापार घाटा कम गर्न भारतले केही न केही चाहिँ नेपाललाई सहयोग गरिदिनुपर्छ होइन। उसको चाहिँ अब त्यहाँको ड्युटीहरूलाई कन्सेसन दिने होइन, नेपालको सामानहरू अलिक सहज ढङ्गले त्यहाँ प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाउने जस्ता काम पनि गरियोस् भन्ने पनि हामीले भन्यौँ। अनि एउटा पाटो यो भने, अर्को पाटो हामीले के पनि भन्यौँ भने कतिपय यस्ता समस्याहरू छन् जसलाई फेरि समाधान गर्नु पर्यो। जस्तो नेपाल भारत सीमा समस्या, हामीले प्रष्ट भन्यौँ सुस्ता र कालापानी जस्तो समस्यालाई पनि समग्रमै हल गर्नु पर्यो।
सुस्ता कालापानीको कुरा उठाउनु भयो।
सीमा समस्या हल गर्दाखेरि त्यसबारेमा हामीले धेरै समस्यालाई पञ्चाइराख्ने काम नगरौँ भन्ने कुराहरू पनि हामीले गऱ्यौँ।
यस,
त्यसैले हामीले मूल कुरा राजनीतिक रूपमा नयाँ सिराबाट सम्बन्ध बढाउँ भन्ने कुरामा जोड दियौँ
1950 को सन्धिको त फेरि उठाउनु भयो होला।
होइन। 1950 को सन्धिको कुरा त समग्र गर्दाखेरि भयो होइन, तर चाहिँ
मूल रूपमा आर्थिक, राजनैतिक र दुई देशबीचका सम्बन्धका आयामहरूमा तपाईँहरूको छलफल भयो।
छलफल भयो, खुला ढङ्गले छलफल भयो।
संविधान निर्माण र शान्ति प्रक्रियामा के अस्वस्थता भयो तपाईँहरूको तर्फबाट?
अस्वस्थता के भारतले गर्ने कुरा होइन यो। भारतले के भन्यो भने हामी शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रिया चाहिँ सफल होस् भन्ने चाहन्छौँ। यो चाहनु त चाहिँ हाम्रो पक्षको पनि कुरा हो, हाम्रो चाहना हो यो चाहिँ भन्नुभयो।
हो
तर हामीले मुख्य कुरा त हाम्रो कुरा हो, हामी शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गर्न प्रतिबद्ध छौँ, निर्धारित समयमा संविधान निर्माण गर्न पनि प्रतिबद्ध छौँ भन्ने कुरा चाहिँ हामी प्रयत्नरत छौँ भन्ने कुरा हामीले राख्यौँ।
उपाध्यक्ष, जस्तो कि 17 वर्षपछि भएको यो भिजिट, यस पूर्व पनि धेरै आशा गरिए पनि हुन नसकेको अवस्थामा र उहाँकै पार्टीकै नेताले यस पूर्व पनि भिजिट गर्नुभयो प्रधानमन्त्रीको हैसियतमा। अब यो 17 वर्षको एउटा ब्रेकलाई त उहाँले ब्रेक थ्रु गरिदिनु भयो। नेपालको राजनीतिमा अब भारत विरोधी मानसिकता जुन व्यक्त छ कतिपय सन्दर्भमा, आश र त्रासको सम्बन्ध छ नि भारतसँग,
ठिकै हो।
होइन? त्यसमा चाहिँ यो भ्रमणको के मिनिङ रह्यो?
हेर्नुहोस्, एउटा कुरो के भने यसले के सकारात्मक सन्देश त दिएकै छ, जे हो यथार्थ त्यसलाई त हामीले पक्राउन पर्छ। यहाँ दुईटा प्रवृत्ति हाबी छ,
त्रास हटाउन पनि यसले काम गर्यो। आश त जीवितै छ हाम्रो भारतसँग।
थोरै थोरै आश त छँदैछ होइन, आश पनि हामी मगन्ते आश त गर्नु हुँदैन हेर्नुहोस्, बुझ्नु भएन है।
यस, त्यस्तो रहिआयो नि आजसम्म। तपाईँले हुँदैन भन्नुभयो, राम्रो छ, होइन?
तर अब त्रास पनि चाहिँ केही हो, त्यो यथार्थ हो।
ऋण दियौँ भन्दा सर र ताली पिटिएकै हो हिजो, होइन?
त्यस कारणले होइन, त्यो त ऋण सहयोगको कुरा ठिकै छ नि, के हो र?
ठिक छ, ठिक छ।
मतलब कुरा कस्तो छ तपाईँको भने अब भारतले चाहिँ अब नेपाललाई कसरी व्यवहार गर्छ भन्ने सन्दर्भमा केही सकारात्मक परिवर्तनका सम्भावनाहरू जो देखा परेका छन् त्यो पनि यथार्थ हो होइन। त्यस कारणले त्यसलाई त हामीले सकारात्मक रूपमा नै लिनुपर्छ, मैले फेरि जोड दिएर भन्न चाहन्छु होइन। कुरो त के भने अब भारत चाहिँ को चाहिँ विरोधी मानसिकताको कुरा तपाईँले जो कुरा गर्नु नि,
यस,
त्यो भारत विरोधी मानसिकता पनि केही होला नेपालमा, तर त्यसको त वस्तुगत आधार छ नि। भारत विरोधी मानसिकता मुख्य होइन
तपाईँ पनि एउटा खरो आलोचक मानिनुहुन्छ नि भारतको कुनै कुनै सन्दर्भमा, होइन?
है। म भन्दैछु, म भारत विरोधी होइन, भारत विरोधी मानसिकता पनि होला, तर मुख्य त त्यसको वस्तुगत आधार के छ भने नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय स्वाभिमान र हितको रक्षाको निम्ति त हामी प्रतिबद्ध हुनैपर्छ।
होइन, मैले त्यसो ठ्याक्कै भनिनँ, कतिपय सन्दर्भ। हवस् हवस्
त्यो प्रसङ्गमा जति हदसम्म भारतीय नीति सम्बन्धी हुन्छ त्यति हदसम्म भारतीय नीतिको आलोचना गर्ने, भारतीय व्यवहारको आलोचना गर्ने र त्यसलाई सच्याउनु पर्छ भने माग गर्ने र आवश्यकताको हदसम्म सङ्घर्ष गर्ने कुरा र कूटनीतिक ढङ्गले पनि त्यो सङ्घर्षलाई अगाडि बढाउने कुरा त स्वाभाविक छ।
हवस्,
त्यस कारणले म एकदम स्पष्टसँग भन्दैछु, हेर्नुहोस्, कोही पनि सच्चा नेपाली देशभक्त भारत विरोधी हुनै सक्दैन।
प्लिज।
किनभने भू राजनीतिक परिस्थिति अवस्थितिलाई त हामी परिवर्तन गर्न सक्दैनौँ, हामी मित्र फेर्न हुँदैन, किनभने नेपालको हितमा भारत विरोध हुनै सक्दैन।
भारत विरोधी हो भने ऊ देशभक्ति पनि रहेन उसमा।
किनभने कुरो के हो भने हामी मित्र फेर्न सकौँला, छिमेकी त फेर्न सक्दैनौँ नि।
हाम्रो भूराजनीतिक अवस्था त्यस्तो छ। तर यहाँ के हो भने भारतको विरोध नगर्ने, भारतीय जनताको विरोध नगर्ने, अझ सकेसम्म त सहयोगै गर्ने, मैत्रीपूर्ण सम्बन्धलाई प्रगाढ बनाउनु पर्छ। तर त्यसको अर्थ नेपालको राष्ट्रिय हितसँग जति भारतको नीति बाँच्छ त्यति हदसम्म भारतको विरोध गर्नु पर्दैन। हामीले भारतको नीतिको विरोध, भारतको उत्पीडनकारी व्यवहारको विरोध त्यति त गर्नु पर्यो नि।
व्यवहारको विरोध,
त्यो गर्दा भारत विरोधी हो र? होइन। त्यस कारणले भारतसँग कुनै सन्धि सम्झौता गर्न लाग्यो भने कि त्यो सन्धि सम्झौताको अन्तर्वस्तु पनि नहेर्ने, त्यो सन्धि सम्झौतामा के छ पनि नहेर्ने र वक्तव्य लेख्न बस्ने राष्ट्रघाती सन्धि सम्झौता हुँदैछ भनेर, त्यो प्रवृत्ति पनि गलत हो।
कन्टेन्ट नहेरिकन।
त्यसरी चल्दैन। हामी वस्तुनिष्ठ तथ्यपरक हुनुपर्छ र भारतसँग हामीले डिल गर्नै पर्छ।
यस यस
भारतसँग हाम्रो राष्ट्रिय हितलाई सुनिश्चित हुने गरी तर दुवै पक्षको पनि हित हुने गरी सन्धि सम्झौताहरू गर्नै पर्छ, होइन? अर्को प्रवृत्ति मैले तपाईँलाई अघि नै भने, यो प्रवृत्ति पनि छ भने मूल प्रवृत्ति त के छ त भन्दाखेरि राष्ट्रिय आत्मसंरक्षणवादी र दलाली प्रवृत्ति, राष्ट्रिय हितको पक्षमा नअड्ने, दलाली गर्ने, आत्मसंरक्षण गर्ने, कसरी व्यक्तिगत स्वार्थको लागि वा आफ्नो चाहिँ पार्टीगत स्वार्थको लागि अरूलाई रिझाउने भन्ने जो प्रवृत्ति छ त्यो प्रवृत्ति घातक हो। तर अर्को प्रवृत्ति पनि यहाँ छ।
छ।
यो दुवै प्रवृत्ति ठिक छैन।
उपाध्यायज्यू, तपाईँहरूको भेटको कुरा चाहिँ सकियो, यति नै भएको थियो कि अरू पनि थियो? मलाई यो चाहिँ टुङ्ग्याउनु दिनुहोस् भेटको।
होइन, मूल कुरा त यही नै हो हामीले हाम्रो भेटघाट भएको। यस्तो भेटघाटलाई निरन्तरता दिनु पर्यो, छलफल यसरी खुलेरै गर्नु पर्यो, समस्यालाई चाहिँ छलफल गरेर समाधान गर्नु पर्यो र चाहिँ हामीले
यस, माइक्रो म्यानेजमेन्टमा तपाईँहरू नआउनुहोस् भनेर प्रश्न भनिदिनु भयो
भन्यो त्यो पनि समस्या छ भन्यो, नेपाली जनताको अनुभूति छ त्यो भन्यो।
एक्ज्याक्ट। अब अलिकति एउटा फरक प्रसङ्गमा मलाई जान दिनुहोस् है। तपाईँको पार्टीको भेटघाटको विषयमा म यहीँ बिचमा आउँ। हिजो एयरपोर्टमा जे देखियो तपाईँले नोटिस पक्कै गर्नुभयो होला। परराष्ट्र मन्त्रीका हैसियतले तपाईँले आज टिप्पणी गर्दा सरकारका उच्च अधिकारीहरू, प्रधानमन्त्री र मन्त्रीहरू, सभामुखको जुन किसिमको त्यहाँ व्यवहार देखियो नि, कोट तानीदेखि लिएर फर्काएर क्यामेरातिर फेस गराउने या बुके दिने मामिलामा पनि कस्तो किसिमको भयो त्यहाँ घटना, यसलाई तपाईँ एउटा परराष्ट्र मन्त्रीका हिसाबले यो घटना कस्तो हो भन्नुहोस्।
हेर्नुहोस्, यो कूटनीतिक मर्यादा र आचरणका हिसाबले नेपालीले धेरै सिक्नुपर्ने, आफूलाई सच्याउनु पर्ने छ। मैले यसमा आफूले परराष्ट्र मन्त्रालयको नेतृत्व गर्दा पनि धेरै जोड दिएको थिएँ, कूटनीतिक आचार संहिता पालना गर्ने, शिष्टाचार पालना गर्ने, हजुर हो गर्ने धेरै जोड दिएको हुँ।
एउटा संहितै बनाउनु भएको थियो होइन तपाईँ, पालना भयो हिजो एयरपोर्टमा?
मैले भनिहालेँ नि, अब त्यस्ता समस्याहरू, त्यस्ता कमजोरीहरू हामीलाई अलिकति लघुताभास अनुभूति हुने कमजोरीहरू पनि देखा परे।
मिनन रिजालले कोटै तानिदिनु भयो होइन प्रधानमन्त्री?
मैले भनिहालेँ नि, त्यस्ता कमजोरीहरू त्यहाँ देखा परे।
संसदीय परम्परामा त्यस्तो गरिने मन्त्रीलाई रहने नैतिक अधिकार दायित्व हुन्छ कि हुँदैन सरकारमा?
हाम्रो कोणबाट हेर्दाखेरि त्यो चाहिँ हाम्रो कमजोरी हो। तर त्यस सम्बन्धमा के गर्ने भन्दा प्रधानमन्त्रीको चाहिँ दृष्टिकोणको कुरा भयो।
जे होस्, एकपटक फेरि लज्जित व्यवहारको सामना गर्यौँ।
लघुताभासपूर्ण स्थितिमा त पुर्यायो, त्यो निर्णायक ठुलो कुरो त होइन, तर पनि त्यस्ता त्यस्ता कुराले पनि हामी कसरी व्यवहार गर्छौँ, हामी कति सभ्य छौँ, होइन, हामी चाहिँ कता जाँदैछौँ भन्ने कुराको सङ्केत गर्छ।
त्यसले एउटा त सैद्धान्तिक रूपमा तपाईँले भन्नुभएको कुराको सङ्केत गर्ला, तर मनोवैज्ञानिक रूपमा र एउटा चेतनाका हिसाबले आम नागरिकका बीचमा चाहिँ हाम्रा नेताहरूले कतिसम्म तल झर्न पनि सक्छन् र कतिसम्म सामान्य मर्यादा पनि बुझ्दैनन् भन्ने गर्दै गर्दा उनीहरूप्रतिको विश्वास र यिनीहरूले हामीलाई मुक्ति देलान् भन्ने आश पनि समाप्त हुन्छ नि, त्यस्तो घटनासँग जोडिन्छ नि।
त्योलाई त मुख्य नबनाऊ। हेर्नुहोस्, त्यो पनि कमजोरी हो, त्यसले पनि हाम्रो राष्ट्रको सम्मान अगाडि बढाउँदैन र हामीलाई अलिकति लघुताभासको सिर्जना गरायो। र मुख्य कुरा अरू छ यहाँ। म तपाईँलाई भन्छु, मैले बारम्बार म 6 महिना यो बिचमा सार्वजनिकमा बोल्दै बोलिनँ, कुनै सार्वजनिक कार्यक्रममा बोलिनँ, मिडियामा बोलिनँ।
मुख्य बोल्नु भएन, अवश्य अवश्य
मैले त्यसलाई चाहिँ अलिकति आत्मनिरीक्षणको निम्ति प्रयोग गरेँ, आत्मसमीक्षा गर्नु पर्यो। यति सुन्दर विश्वमा औँलामा गर्न सकिने देशमा त यति सुन्दर छ, यति सम्भावनायुक्त विकासको साधन स्रोतको उपलब्धताको हिसाबले यस्तो देश हुँदा पनि हामी चाहिँ आज असाध्यै अविकसित, पिछडिएको र चाहिँ देशमा पर्छौँ र सबभन्दा अल्पविकसित देशको अध्यक्ष हुनु पाएकोमा गर्व गरेर बस्ने स्थितिमा छौँ।
गर्व गर्नुपर्ने अवस्था।
र हाम्रा देशका युवाहरू पुरै चाहिँ गाउँका गाउँ खाली भएर चाहिँ खाडी मुलुकमा गइराखेका छन्।
सहरका पनि युवाहरू चाहिँ अमेरिका, युरोप र अस्ट्रेलियामा जाने प्रवृत्ति बढेर गएको छ। व्यक्ति युवाहरूलाई दोष दिन हुँदैन। हामीले यहाँ रोजगारी सिर्जना गर्ने भए, गर्न सकेको भए, अवसर सिर्जना गर्न सकेको भए, उनीहरूको प्रतिभाको सदुपयोग यहाँ गर्न सकेको भए त्यस्तो स्थिति हुँदैन थियो। मैले त्यसैले भनेको छु, हाम्रो विकासको गति यति नै मन्द रहने हो भने, यही कमजोर गति रहने हो भने हाम्रो देश नव औपनिवेशिक वृद्धाश्रम बन्ने खतरा छ।
वृद्धाश्रम,
नव औपनिवेशिक यस मानेमा कि सार्वभौम सत्ता सम्पन्न देश, सार्वभौम जनता भनेर घोषणा गर्ने, निर्णय गर्ने अधिकार अरूलाई दिने, आफू त्यसको अभ्यास नगर्ने। वृद्धाश्रम यस मानेमा कि युवाहरू पुरै खाली हुने, टाट पल्टिने, आखिर बुढाबुढी मात्रै यो देशमा रहने स्थिति नहोला भन्न सकिन्न। यसको कारण के हो त भनेर खोतल्दा मैले 6वटा कारण भनेको छु। एउटा त पहिलो राजनीतिक नेतृत्वको बाह्य शक्ति केन्द्र प्रवृत्ति हो, यसलाई परित्याग गर्नु पर्यो। दोस्रो चाहिँ भिजन, राष्ट्रको समग्र विकासको निम्ति एउटा दूरदृष्टियुक्त भिजनको चाहिँ अभाव, त्यसमा पनि समस्या छ। तेस्रो चाहिँ चरम सत्तालोलुप प्रवृत्ति, पाँचौं चरम भ्रष्टाचारण, पाँचौं हर क्षेत्रमा पार्टीकरण, हर क्षेत्रमा न्यायालयमा पार्टीकरण, शिक्षा क्षेत्रमा पार्टीकरण, असाध्यै असाध्यै।
राजनीतिक हस्तक्षेप भनौँ न सबै क्षेत्रमा। ओके,
र सातौं चाहिँ आदर्श मूल्य मान्यताको स्खलन यति धेरै भएर भयो कि डबल स्ट्यान्डर्ड, केही मतलब छैन, आफ्नो स्वार्थ पुरा हुन्छ भने। यी चाहिँ नेपालमा अहिले देखा परेको, विशेष त नेपालको राजनीतिमा देखा परेको मुख्य समस्या हो। यसले समाजको अरू क्षेत्रलाई पनि प्रभावित पारेको छ, जकडेको छ। यो
हटला, यो हटला। अब
हल गर्ने दिशातिर नेतृत्व गएन भने र नेपालको सकारात्मक गुणात्मक हस्तक्षेप गर्ने दिशातिर गएन भने यो नेतृत्वको अहिलेको पुस्ताको हाम्रो नेतृत्वको औचित्य हुँदैन। त्यतिखेर देशले नयाँ नेतृत्वको खोजी गर्छ। त्यसैले हामीसँग दुईटा मात्रै विकल्प छ, या हामीले आफूलाई रूपान्तरण गर्नु र सकारात्मक गुणात्मक हस्तक्षेप गर्नको निम्ति राष्ट्रिय सहमति कायम गर्नु र आफैलाई फेर्नु। दोस्रो चाहिँ अब्जेक्टिभली नै हिस्टोरिकल नेसेसिटी नयाँ नेतृत्वको हुन्छ, त्यसले देश सम्हाल्नु।
तपाईँकै पार्टीको एकजना वरिष्ठ नेताले भन्नुहुन्छ नि डाक्टर भट्टराईले नयाँ शक्ति, त्यतातिर इङ्गित गर्नुभयो।
होइन, उहाँले भनेको नयाँ शक्ति चाहिँ हाम्रो छलफलमा भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने हाम्रो पार्टीले गरेको संश्लेषण, हाम्रो पार्टीलाई अहिले रूपान्तरण गर्नुपर्नेछ, फेर्नुपर्नेछ, त्यही हो मैले नयाँ शक्ति भनेको भन्नुभएको छ। अब बाहिर फेरि फरक फरक कुरा पनि आइराखेको छ भन्ने पनि कुरा छ। तर मुख्य कुरा गर्ने भने हाम्रो पार्टीले पनि आफूलाई फेर्नु त पर्छ,
तपाईँको इङ्गित त्यतातिर, ओके, पार्टीले आफूलाई फेर्नुपर्छ।
फेर्नुपर्छ।
सो यो एकदम अन्तिममा छौँ है म। तपाईँले एउटा के भनिदिनुहोस् भने मोदी आगमनको विषयलाई लिएर मैले अघि यो अगाडिको सत्रको एउटा इन्टरभ्यूमा पनि सोधेको थिएँ एकजना विश्लेषकलाई, सरकारले आवरणमा तयारी गजबको गरेको देखियो, जस्तो कि सडक सरसफाइदेखि लिएर सुरक्षामा तिनै सुरक्षा निकायको परिचालनदेखि लिएर अरू धेरै कुराहरूमा, तर कन्टेन्टमा गभर्मेन्ट कति प्रिपेयर देखियो हाम्रो सरकार भन्नुहोस् त? तपाईँ त सरकारको जिम्मेवार तहमा पनि बसेको मान्छे हो।
म यो सरकारलाई मात्रै दोष दिन्न, यो सरकार पनि कमजोरी हो, यसले पनि पर्याप्त गृह कार्य गरेन। तर यो लामो देखेको हामी सबैको साझा कमजोरी हो। हामी त्यसबाट पाठ सिक्नुपर्छ र त्यसलाई फेर्नुपर्छ। हामीले पर्याप्त गृह कार्य गरेनौँ, तर पनि हामीले अब त्यसबाट पाठ सिकेर पर्याप्त गृह कार्य गर्ने, राष्ट्रिय सहमति कायम गर्ने, सम्झौता गर्न कुशलता प्रदर्शन गर्ने काम गर्यौँ भने अहिले जो राजनीतिक रूपमा नयाँ माहौल तयार भएको छ नेपाल भारतको सम्बन्धको क्षेत्रमा, हामीले नयाँ ढङ्गले फेरि अरू क्षेत्रमा पनि जान सक्छौँ।
Thank you very much. दर्शकवृन्द, आजको कार्यक्रममा मसँग हुनुहुन्थ्यो नेकपा माओवादीका उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, जो केही समय अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँको पार्टीको शीर्ष नेतृत्व तहको भेटघाटमा समावेश हुनुहुन्थ्यो र भेटमा के भयो र अब नेपाल भारत सम्बन्ध कसरी जाला भन्ने विषयमा पूर्व परराष्ट्र मन्त्री समेत रहिसक्नुभएका श्रेष्ठसँगको यो कुराकानीसँगै आजको कार्यक्रम यही समाप्त हुन्छ। बिदा दिनुहोस्, नमस्कार।
Sponsored by.